लु सेवा आलाङ्ने सेवा, मेरो काका काकीको यो घरमा आएर म यसो भात खाएको अघि नै बनाउँ भनेको त ढिलो भएछ हौ।
यो खाएको मात्र
काका साहुजीसँग उता केटा चाहिँ खेलिरहेछ, काकी चाहिँ उता पकाइराख्नु भएको छ, खाना ल्याउँदै हुनुहुन्छ। आउनु है काकी, 1 पो बजेछ नि। आज काका र काकीको घरमा आएको बस्छु नि।
एक बजिसक्यो नि यार।
अब यो चाहिँ एउटा म त युट्युब छ कि मेरो, युट्युबमा हाल्ने हो।
ए युट्युब बनाएको छ,
अनि आगुङतिर ए केटा आऊ भाइ त, तिम्रो पनि इन्टरभ्यू लिनु पर्यो।
बत्ती बाल्दै दुइटै।
अब तिमी चाहिँ के पढ्ने हो? आउन यता। अब आगुङ तिमी यसरी हुँदैन, हामी यसरी हुँदैन। आगुङ तिमी ठुलो हुन्छौ, हामी बुढो हुन्छौँ। के छ, के पढ्ने विचार छ? तिमी एससी दिएको है?
म सिएस लिने भने सिएस कम्प्युटर साइन्स।
ठिक छ ठिक छ, साइन्स नै पढ। लाउरे जाने विचार छ कि छैन?
मेरो थियो, अब छैन।
हो लु, अब चाहिँ तिमी साइन्स पढ,
साइन्स होइन, कम्प्युटर साइन्स।
कम्प्युटर साइन्स अथवा इन्जिनियर बन्न भन्छु म त।
इन्जिनियर के भन्नु, ठेकदार पनि।
ठिक छैन? होइन, त्यहाँबाट पैसा धेरै कम छ नि त, विदेशमा पनि एकदम हुन्छ। त्यसले गर्दाखेरि त्यो
त्यही तरिकाले हेर्दा त।
अब साइन्स लियो चाहिँ अब +2बाट साइन्स लिन नै पर्छ। पछि अब तिमीले केमा जान्छौ? हामीले सबभन्दा पैसा कमाउने चिजहरू पढ्नुपर्ने रहेछ क्या, टेक्निकल फिल्ड। मेरो पनि अब साङ्गेले पहिला साइन्स पढेको थियो, मैले पढाएको थिएँ। उसको सानोको पढाइ राम्रो होइन, उसलाई ठ्याक्क उसको दिमागै चेन्ज गराएर ऊ म्यानेजमेन्टतिर हाल्थ्यो हेर्न। साइन्स पढेको भए म इन्जिनियरै बनाउने विचार थियो। इन्जिनियरमा धेरै पैसा के, विदेशमा पनि स्वदेशमा पनि।
कान्दालाई लाउरेमा ट्राई गर्नु भनेको
लाउरे होइन उसको विचार हो, लाउरेमा दुःख हुन्छ।
अनि टेनिस पछि देखाउँछु।
यस्तो यस्तो तिम्रो आँखा कस्तो छ होइन, मेन कुरो त्यो आँखामा हुन्छ, कलर भिजन होइन,
ठिकै छ यसको। त्यो सानोमा किराले दाँत खाएको थियो अलिकति, त्यो चाहिँ
त्यो मिलाउनु पर्छ क्या। लु राम्रो पढ्नु है, साइन्स नै पढ्नुपर्छ। ल ल, खुसी लाग्यो। अब आगुङ पनि यसरी नै खानु पाऊँ, मजाले म खाँदैछु है।
माछा मासु खान्छ छोरीहरू त बत्ती के गर्ने?
अब त्यो त्यति राम्रो पनि होइन रहेछ क्या, माछा मासु जाँड रक्सी यसो अलिकति हेल्दी हुनुको लागि चाहिँ। म यो पातलो हुनुको कारण के छ, त्यो बोसोहरू छैन कि, अनि बोसो नलाग्दो रहेछ क्या त्यो मासु रक्सीले चाहिँ बोसो लाग्ने। त्यसैले मैले चाहिँ यस्तै भेजहरू नै खाने भनेको हो। लु लु उठाल्छ, म त बिस्तारै खाने हो।
लु खाऊ।
लु हामी सबैजना सकेबाट भेजिटेरियन बनौँ। मासुहरू रक्सीहरू नखाँदा राम्रो हुन्छ, किनभने अलिकति स्वास्थ्य पनि राम्रो हुन्छ। मासु रक्सी चाहिँ 40 वर्ष लागेपछि सबैले छोडे हुन्छ भन्छु म त। मासु रक्सीले धेरै किसिमको रोग लाग्छ, प्रेसर, सुगर अनि कोलेस्ट्रोलहरू बढ्ने के। त्यसले गर्दाखेरि हामीले साधारण खाना नै खानुपर्छ भने। अलाङ्ने सेवा, बाई।
ल बाई।
आगो पनि यसरी भेट्न पाऊँ। ओके।